यो व्यक्तिलाई एकचोटि निहाल्नुहोस् त, के तपाईँ यिनलाई माता भनेर स्वीकार्नुहुन्छ? यिनका उपनामहरू धेरै छन्, तपाईँहरूले सुन्नुभएको होला। कोही भन्छन् ढुङ्गी माता, कोही भन्छन् गुन्डेनी माता। हो, यिनका व्यवहार पनि त्यस्तै छ। तपाईँ हामीले बुझ्नुपर्छ यिनी ढुङ्गी पनि हुन् अनि गुन्डेनी पनि हुन् भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, किनकि आफ्नो सही नाम प्रिटी प्रिन्सेस नाम राखेर हिँडेकी यी माताका उपनामले चिनिने यिनीले आफ्नो वास्तविकता कहिले बताइनन्। आफ्नो आफ्नो परिचय खोल्न नसक्नेले तपाईँको भविष्य कोर्न सक्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? अब मलाई एकचोटि सोचेर भन्नुहोस्, तपाईँलाई मैले यो प्रश्न सोधेको, जसले आफ्नो भविष्य कोर्न सकेन उसले तपाईँको भविष्य कोरिदिन्छ? तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? आफ्नो नाम परिचय गोपनीयतामा राखेर अर्काको चाहिँ तपाईँको डेट अफ बर्थ भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्, तपाईँको थर भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस् भन्दा अर्काको चाहिँ सबै खुल्दुली गर्ने अनि बताइदिने मान्छेलाई तपाईँ त्यसलाई चाहिँ माता ठान्नुहुन्छ? यो सबै ढुङ्गीपन हो। कि त यहाँ पिताबिन माता छन् कि माताबिन पिताहरू छन्, जो चाहिँ टिकटकमा अहिले सामाजिक सञ्जाल टिकटकमा छाता छुल्ला भएर बसेका छन्। एकजना हाम्रै टिमका मेम्बर अस्ट्रेलियामा बस्दै गरेका दुईजना नानीका बाबालाई मैले एउटा माताकोमा पठाएँ। माताको नाम लिँदिनँ, हाम्रो 3DI मिडियाको फुल भिडियो आउँदैछ। हाम्रो यो नेक्स्ट विकको उयसमा एपिसोडमा हामी 3DI मिडियामा एकै पोल खोल्नेछौँ, को कस्तो, को माता कस्तो, को पिता कस्तो, किनकि हाम्रा रिसर्च टिमहरूले रिसर्च गरिरहेछन्। अब यो सन्दर्भ जोडिहालेँ, एकजना हाम्रो टिम मेम्बरलाई हामीले एउटा माताकोमा पठायौँ। माता उहाँ अलरेडी म्यारिड अनि दुईवटा बच्चाको बाबा पनि हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ। अनि माताकोमा गएपछि डेट अफ बर्थ या इत्यादि सबै कुरा दिएपछि माताले भन्नुभयो अब तपाईँको 6 महिनादेखि 1 वर्षभित्रमा बिहा हुन्छ। अनि काल के के हो, के के शनि योग, कुनै के योग, योग त योग कति हो कति, यति योग देखाउनु भयो कि अनि भन्नुभयो अब तपाईँ यहाँबाट झरेर जान सक्नुहुन्छ, अब वाट्सएपमा कल गर्नुहोस्। अब त्यस पछाडि वाट्सएपमा के भयो अलिकति मात्रै खोल्छु, वास्तविकता के हो थियो भनेर हेर्नुहोस्। वाट्सएपमा कल गरेपछि अर्कै मान्छेले पिकअप गर्यो। वाट्सएपमा अर्को मान्छेले पिकअप गरेपछि के भने अब तपाईँले भेटी चढाउनु भयो, अब भेटी पनि चढाउनु पर्यो। भेटी त अनि उहाँले भन्नुभयो भेटी कहाँ चढाउनु पर्ने, भेटी चढाउनु पर्ने त आफ्नो देवी देउता मान्ने मान्छेहरू छ भने या मन्दिर छ भने मन्दिरमा चढाउनु पर्ने हो कि भनेर प्रश्न गर्दा होइन, भेटी त यहीँको मन्दिरमा चढाउनु पर्छ। अब अस्ट्रेलिया भएको मान्छेले हुन त उहाँले म नेपालै छु भन्नुभयो, उहाँले म अस्ट्रेलिया छु भन्नु भएन र म्यारिड पनि भन्नु भएन। अब यति जान्ने माता थियो भने त तँ म्यारिड रहेछस्, तेरो यतिवटा बच्चा छ, तँ अस्ट्रेलिया छस् त भन्नुपर्ने, त्यो पनि भन्नु भएन। अनि त्यो पछाडि के भयो फेरि, त्यो पछाडि भयो कथा कस्तो मोड लिएको छ भने उहाँले भन्नुभयो अब।